जसरी महाराज धिराज सरकारले एउटा शुभकामना प्रजातन्त्र दिवसको दिन एउटा शुभकामना सन्देश दिँदा यिनीहरूको हल्लिएको यो थलथलिएको गणतन्त्र अब सकिएको छ। जसरी महाराज धिराज सरकारलाई तपाईको स्वागत गर्नको निमित्त 25 गतेको त्यो भिड देख्दा यिनीहरू अब तपाईको मर्नु न यिनीहरूको तपाईको दिमागले काम गर्न छोडिसकेको छ, यिनीहरू बौलाइसकेका छन्। अब हामी यिनीहरूको विरुद्धमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई यो नेपाल र हाम्रो नेपालको अस्तित्व बचाउनको निमित्त आउनलाई आह्वान गरे।
हाम्रो चैत्र 9 गते एउटा बृहत र्याली हुँदैछ उपत्यकामा। उपत्यकावासीले हामीलाई साथ, सहयोग, सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राख्दछौँ हाम्रो तर्फबाट। हिजो राजाको पालामा एउटा सिस्टम थियो, देश चलाउने एउटा तरिका थियो, अभिभावकीय क्षमता थियो राजामा। तर अहिले चाहिँ घरमा बाउ नभएको एउटा छाडातन्त्र घर बिग्रियो। यो घरलाई सम्हाल्नको लागि अबको आवश्यकता भनेको राजतन्त्र।
माओवादीको युद्धकालमा म पढ्न नपाएर पढ्दा पढ्दै चाहिँ मलाई कहिले बन्दुक बोक भन्ने, कहिले दबाई बोक भन्ने, यो पीडा बोकेर गएको मान्छे म विदेश। हातमा बन्दुक हुन्थेन नि, प्रत्येक जनताले ठोक्छन्। अब भ्रष्टाचार हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्। तपाईँको साउदी अरबमा बसेर आएको म, अरू देशको त मलाई थाहा छैन। साउदी अरबको कानुन भनेको पहिले पहिले खैनी मार्दाखेरि हात काटिदिन्छ भन्थे है, केटी जिस्क्यायो भनेर। 2006मा म निस्केको मान्छे हो, त्यतिखेर फिङ्गरप्रिन्ट पनि थिएन। अहिले तपाईँको त्यहाँको देशको विकास हेर्नुहोस् अनि यहाँको देशको विकास हेर्नुहोस्।
त्यो बचाउनको निमित्त हामीले हाम्रा अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त निरन्तर रूपमा हामी सडक सङ्घर्षमा छौँ। हामीले यही चैत 9 गते दिउँसो 1 बजे जमलबाट देशभक्त, राजभक्त, राजावादी युवाहरू हामी यो गणतन्त्र विरुद्धमा, यो राष्ट्रघातीहरूको विरुद्धमा, देशद्रोहीहरूको विरुद्धमा, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूको विरुद्धमा, धर्मको नाममा तपाईँको धार्मिक धर्म बेच्नेहरूको विरुद्धमा, सङ्घीयताको नाममा यो देशलाई टुक्रा टुक्रा पार्नेहरूको विरुद्धमा हामी निरन्तर रूपमा सडक सङ्घर्षमा छौँ। चैत 9 गते सम्पूर्ण नेपाली आमा बुवा तथा दिदीबहिनीहरूलाई 1 बजे जमलमा आएर यो राष्ट्रघातीहरू विरुद्धमा हाम्रो हुने विशाल र्यालीमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब यी भ्रष्टहरूले जसरी आज राजालाई पूर्व राजा बनाइराखेका छन्, अब पनि हामी सडकमा निस्किन सकेनौँ भने यिनीहरूले नेपाल र नेपालीलाई पनि पूर्व बनाउँदैछन्। आज यिनीहरूलाई तपाईँको छ नि आफ्नो व्यक्तिगत स्वार्थको लागि जसरी 10 वर्ष तपाईँको जनयुद्धको नाममा नेपाली जनतालाई मार्ने र मराउने काम गरे, जसरी तपाईँको छ नि 10 वर्ष जनयुद्धमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको छ नि एक आपसमा मिल्ने वातावरण नबनाइकन दाजुभाइमा फुटको वातावरण ल्याए। अब नेपाली जनताको आँखाको पट्टी र तपाईँको कानको ठेडी खुलिसकेको छ। अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू जहाँ हुनुहुन्छ यो भ्रष्ट व्यवस्थाको विरुद्ध, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्थाको विरुद्ध सडकमा आउनु हुन मैले अनुरोध पनि गरेँ। अब हामी हाम्रो शरीरमा एक थोपा रगत रहुन्जेल र हाम्रो शरीरमा एक मुठी सास रहुन्जेल यी भ्रष्टहरू विरुद्धमा लड्न तयार छौँ, लडिरहन्छौँ। जसरी महाराज धिराज सरकारले एउटा शुभकामना प्रजातन्त्र दिवसको दिन एउटा शुभकामना सन्देश दिँदा यिनीहरूको हल्लिएको यो थलथलिएको गणतन्त्र अब सकिएको छ। जसरी महाराज धिराज सरकारलाई तपाईँको स्वागत गर्नको निमित्त 25 गतेको त्यो भिड देख्दा यिनीहरू अब तपाईँको मर्नु न यिनीहरूको तपाईँको दिमागले काम गर्न छोडिसकेको छ, यिनीहरू बौलाइसकेका छन्। अब हामी यिनीहरूको विरुद्धमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई यो नेपाल र हाम्रो नेपालको अस्तित्व बचाउनको निमित्त आउनलाई आह्वान गरे। अब निरन्तर रूपमा हुने सडक सङ्घर्षको कार्यक्रममा हामी सहभागी हुनेछौँ, हामीले गर्नेछौँ। हामीले तपाईँको यिनीहरूले भन्दैछन् अब हामी वार र पारको तपाईँको छ नि लडाइँ लड्न तयार भएर आएका छौँ। तिमीहरूका धाक धम्की, तिमीहरूका कुनै पनि कुराबाट हामी डराउँदैनौँ। हामीलाई नेपाल बचाउनु छ, नेपाल आमाको अस्तित्व बचाउनु छ, नेपाल र नेपालीको गुमेको स्वाभिमान फिर्ता ल्याउनु छ। जसरी हिजो महाराज धिराज सरकारको पालामा, राजाको पालामा यो देश वीर गोर्खालीहरूको देश थियो, आज यिनीहरूले यो देशलाई कामदार उत्पादन गर्ने देश बनाएका छन्। अब पनि हामी यिनीहरूको विरुद्धमा लाग्न सकेनौँ भनेर तपाईँको यो व्यवस्थाको विरुद्धमा लाग्न सकेनौँ, यो लुटतन्त्रको विरुद्धमा लाग्न सकेनौँ भने हामीलाई छिटै समाप्तिको बाटोतिर लाँदैछन्। त्यो कारणले पनि सम्पूर्ण साथीहरूलाई फेरि पनि भन्न चाहे, चैत 9 गते शनिबार 1 बजे जमल जाउँ, देशद्रोही राष्ट्रघातीहरूको विरुद्धमा हुने विशाल राष्ट्रवादीहरूको विशाल र्यालीमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
देशको स्थिति हेर्दा, हामी जस्तो जनताहरू हेर्दा, हामी जस्तो युवाहरू चाहिँ अर्काको देशमा गएर गुलामी गर्नुपर्दा यो पीडा मैले भोगेर आइसकेको मान्छे हो, हैन। अब अर्काको देशमा गुलामी गर्दाखेरि र अर्काको देशका मान्छेहरूले हामी जस्तो वीर गोर्खालीको सन्तानहरूलाई गाली गर्दाखेरि कति मन दुख्छ भनेर मेरा विदेशमा भएका नेपाली युवा साथी, युवा युवती साथीहरूलाई बुझ्दा हुन्छ। हुन त अब त्यति धेरै म राजनीतिकपट्टि आएको मान्छे पनि होइन, हैन। र म बाहिरबाटै आएको, म भर्खर आएको 2-3 महिना भएको छ। अब राम्रो तरिकाले चाहिँ अब देशमा नेतृत्व गर्ने मान्छे चाहिएको यी फटा भ्रष्टाचारी नेताहरूले चाहिँ अब हामी जस्तो युवाहरूलाई बेचेर खाए, हामी जस्तो युवाहरू अर्काको देशबाट दिनमा 10वटा 15वटा लास आउँछ युवाहरूको, यो लासबाट पनि ट्याक्स उठाएर खाएको छन् यी भ्रष्टाचारीहरूले। अब भएका कल कारखाना पनि बेचेर खाएको छन्। म यहाँ मिडिया मार्फतै भने होइन, अब तपाईँहरू मिडियाहरू चाहिँ यस्तो आवाजहरू किन उठाउनुहुन्न भनेर म अलिकति तपाईँहरूलाई पनि प्रश्न सोध्न चाहन्छु कि हामी जस्तो युवाहरू बेरोजगार भएर चाहिँ हामीले चाहिँ एउटा जन्मिँदै नजन्मेको बच्चा चाहिँ 91,000 1 लाख रुपियाँ ऋण बोकेर जन्मिन्छ कि ताकि नेपालमा जन्म्यो भने, यस्तो आवाजहरू हाम्रो मिडिया साथीहरूले किन उठाउनुहुन्न भन्ने म चाहिँ एकदम घोर आपत्ति गरेको छु यसमा चाहिँ। म हुन त अब यति धेरै जान्ने मान्छे त होइन, हुन त म पनि अर्काको देशमा 19 वर्ष गुलामी गरेर आएको मान्छे हो, अर्काको देशको राजाको हुकुम मानेर आएको मान्छे हो। म यहाँको देशको राजाको हुकुम मान्नलाई मलाई कुन ठुलो कुरो होइन, बुझ्नुभयो नि। हामी युवाहरूलाई चाहिँ जन्मिँदै नजन्मेको एउटा बच्चालाई चाहिँ 1 लाख रुपियाँ ऋण बोकाइदिएर यी फटा भ्रष्टाचारीहरूले सरकारी जग्गा बेचेर खाए, कल कारखाना बेचेर खाएको छन्, जङ्गल बेचेर खाएको छन्, खोला बेचेर खाएको छन्। अब तपाईँहरूले आवाज किन उठाउनुहुन्न? म त यो भन्न चाहन्छु। त्यही भएर यही आउने 9 गते जमेल जाउँ दिनको 1 बजे राष्ट्रिय जोगाउनलाई यी भ्रष्टाचारी फटाहरूलाई हेर्नुहोस्, यो भ्रष्टाचार भनेको नि, भ्रष्टाचार भनेको यो राज्यको पैसा हो, यसमा प्रत्येक नेपालीको हक लाग्छ। यो यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको यदि रहेछ भने तल वडाध्यक्षदेखि लिएर जब राजालाई फ्याँके नि, वडाध्यक्षदेखि लिएर माथिसम्म यिनीहरूलाई सम्पत्ति छानबिन गरेर यो सरकारी शुद्धिकरण गरेर भ्रष्टाचार गरेको रहेछन् भने यी फटाहरूलाई घुँडादेखि तल गोली ठोकेर छाला काटेर यिनीहरूको जुत्ता लाउनुपर्छ अब जनताहरूले। जय देश, जय राष्ट्रवाद। के छ अब कुरा तपाईँहरूको केही छ प्रश्नहरू सोध्नुहोस्।
तपाईँ कति वर्ष बाहिर बस्नुभयो?
म 19 वर्ष 2006 मा गएको, 2006 मा गएको कि माओवादीको युद्धकालमा म पढ्न नपाएर पढ्दा पढ्दै चाहिँ मलाई कहिले बन्दुक बोक भन्ने, कहिले दबाई बोक भन्ने, यो पीडा बोकेर गएको मान्छे म विदेश।
तपाईँ जस्तो होइन त्यो खाडी मुलुकमा बसेर नेपालबाट गएका अधिकांश नेपाली युवा युवतीहरूले चाहिँ नेपालमा भएका राजनीतिक दललाई गाली गरिरहेका हुन्छन्।
हजुर, गाली मात्र नभए त गोली ठोक्छन्, हातमा बन्दुक हुन्थेन नि, प्रत्येक जनताले ठोक्छन्। अब भ्रष्टाचार हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, तपाईँको साउदी अरबमा बसेर आएको म, अरू देशको त मलाई थाहा छैन। साउदी अरबको कानुन भनेको पहिले पहिले खैनी मार्दाखेरि हात काटिदिन्छ भन्थे है, केटी जिस्क्यायो भनेर। 2006 मा म निस्केको मान्छे हो, त्यतिखेर फिङ्गरप्रिन्ट पनि थिएन। अहिले तपाईँको त्यहाँको देशको विकास हेर्नुहोस् अनि यहाँको देशको विकास हेर्नुहोस्,
अनि त्यहाँ कडा शासन छ, निरकुश जस्तै छ साउदी अरेबियाको कानुन।
हो यस्तै खालको शासन ल्याउनुपर्छ।
नेपालमा पनि त्यस्तो शासन भयो भने त नेपालीले सहन सक्दैनन् नि, हिजो त्यही भएर
अनि हामीलाई चाहिँ बेचेर चाहिँ अर्काको देशमा चाहिँ अर्काको देशको राजाको चाहिँ गुलामी बनाएर हामी जस्तो युवाहरूलाई त्यहाँको देशको कानुन हामीले मान्न सक्छौँ भने त्यति साह्रो टाइट राजा आएपछि हुन्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ जहाँसम्म लाग्छ राजा आए पनि अहिले साउदी अरबमा हेर्न जानुहोस्, तपाईँको प्रत्येक फ्री भइसकेको छ त्यहाँ, प्रत्येक फ्री जे पनि फ्री भइसक्यो। 2034मा त्यहाँ वर्ल्ड कप हुँदैछ, कतिपय हाम्रो मिडिया साथीहरूलाई थाहा छ, थाहा छैन होइन। 2034मा त्यहाँ वर्ल्ड कप हुँदैछ, त्यहाँ घोषणा गरिसकेको छ। त्यहाँको ट्याक्स उठाइ हेर्नुहोस्, त्यहाँ चाहिँ कस्तो भने कसरी ट्याक्स उठाउँछ भने अर्काको देशमा हामी जस्तो यहाँबाट बाहिर गएको अर्काको देशमा काम गर्न गएको मान्छेलाई ट्याक्स उठाएर चाहिँ त्यहाँका गरिब दुखीहरूलाई बाँडिन्छ, गरिब दुखीहरूलाई बाँडिन्छ। तर नेपालमा चाहिँ गरिब दुखीलाई ट्याक्स उठाएर धनीमनीलाई बाँडिन्छ, बुझ्नुभयो नि।
यो कुरा हामी मिडिया साथीहरूले पनि बुझ्नुपर्ने हुन्छ र यो आवाज चाहिँ मैले अस्ति पनि उठाएको पनि थिएँ एउटा मिडियामा, होइन?
तपाईँ अब परदेशमा गएर दुःख गरेर आउनुभएको व्यक्ति होइन, नेपालमा सरदर तपाईँहरू जस्ता युवालाई खाडीमा, विदेशमा, आप्रवासमा जति नेपालीहरू गएर काम गर्छन् नि, उहाँहरूलाई सामान्यतः कति पैसा राज्यले स्यालेरी दिएर नेपालभित्रै लगायो भने चित्त बुझ्ला?
हजुर हजुर, तपाईँको अहिलेको स्थितिमा तपाईँको 25 देखि 30 हजार जागिर प्रत्येक नेपालीले जागिर र यहाँ रोजगारको सिर्जना भयो भने प्रत्येक नेपाली जाँदैन। अहिले देशको स्थिति हेर्नुहोस् कि हाम्रा बुबा आमा मर्दा पनि किरिया पुत्री तपाईँको चाहिँ भाडामा खोजेर राख्नुपर्ने स्थिति आएको छ देशमा, बुझ्नुभयो नि? यो कुरा सत्य हो कि होइन? प्रत्येक जनताहरूले बुझ्नुपर्ने कुरा हो। हामी प्रत्येक युवाहरूले अर्काको देशमा गएर गुलामी गरेर आफ्ना बाबुआमा मर्दा पनि किरिया पुत्रीहरू भाडामा राख्ने स्थिति आएको छ। यो स्थिति हाम्रो छोरा नातिको पालामा नआओस्। म जस्तो अर्काको देशमा हाम्रो वीर गोर्खालीको सन्तान अर्काको देशमा गएर गुलामी गर्नु नपरोस्, आफ्नो देशमा कल कारखाना खोलेर गर्नु परोस् भन्ने।
जस्तो तपाईँले त्यहाँ बाहिर बस्नुभयो, यत्रो वर्ष काम गरेर आउनुभयो, तपाईँले गरेको काम, तपाईँले सिकेको सिप, त्यस्तै इन्डस्ट्री, त्यस्तै कम्पनी नेपालमा यदि खोलियो भने कतिले रोजगारी पाउलान्?
हजुर हजुर,
के
प्रत्येक नेपाली आउँछन्, प्रत्येक नेपाली आउँछन्, प्रत्येक नेपाली आउँछन्। यो म आह्वान गर्छु मेरो युवा साथीहरू, हेर्नुहोस्। अब म एउटा विदेशीको अलिकति म थोरै भनिदिन्छु है, थोर छोटकरीमा। हेर्नुहोस्, म त ड्राइभर मान्छे हो, म 1700 सेलेरीमा गएको मान्छे हो है, 1700 मेरो सेलेरी पनि हो। तर त्यहाँ कस्तो हुन्छ भने प्रत्येक जुनसुकै खाडी देशमा जाने म साथीभाइहरूलाई म भन्छु, यहाँबाट मेन पावरले हामीलाई 1700 सेलेरीमा एग्रिमेन्ट गराउँछ, 3000 3500 भन्छ, तपाईँहरू यहाँबाट 3 लाख 4 लाख रुपियाँ फसाएर जानुहुन्छ। तपाईँको त्यहाँको फाइन हना हेर्नुहोस्, अहिले तपाईँको 1000 रुपियाँ बचाउनु पनि गाह्रो छ अर्काको देशमा पनि, त्यत्तिकै छैन त विदेश भन्ने बित्तिकै। तर यो सिर्जना 1000 भनेको लगभग लगभग 30,000 रुपियाँ हो। 30,000को सिर्जना यहाँनिर चाहिँ हामीले कल कारखाना खोलेर हामी कस्तो देशको नागरिक हो? यतापट्टि चाइना छ, यतापट्टि इन्डिया छ है। तपाईँको चाहिँ हामीले प्रत्येक कल कारखाना खोलेर कपडा उत्पादन भयो, जुत्ता उत्पादन भयो, हर चिजको उत्पादन गरेर हामीले चाहिँ चाइनामा बेच्नुपर्ने, इन्डियामा बेच्नुपर्ने वीर गोर्खालीका सन्तानहरू आज अर्काको देशमा गएर गुलामी गर्नु परेको छ। यसमा म घोर आपत्ति गर्छु।
आज यो देशका सत्ता सम्हालेका, यो देशका नीति तोलिएकाहरूलाई यो थाहा छैन होला त? उहाँ त पटक पटक गएर तपाईँहरूलाई चेक गरेर आइसक्नुभयो, खाडी मुलुकमा गएर नेपाली कामदारको अवस्था हेरेर आइरहनु भएको छ।
भ्रष्टाचारी छन् नि त, यी त भ्रष्टाचारी छन्, भ्रष्टाचारी छन्। तपाईँको यहाँ तपाईँको त्यहाँनिर चाहिँ मेन पावर के अरे तपाईँको चाहिँ त्यहाँ एमबिसी पनि तपाईँको सबै पार्टीको मान्छे गएको छ। एउटा सर्वसाधारण लोक गएको देखाउनुहोस् त मलाई, कुन चाहिँ देशमा गएको छ? अलिकति ठुल्ठुलो मान्छे छन्, जापान कोरियातिर पठाएको छ एमबिसीमा। अहिले तपाईँको खाडीतिर भएको छन्, अलिक तल्लो स्तरको पठाएको छ, तर पार्टीकै मान्छे गएको छन्। त्यहाँ गएर पनि पार्टीकै कुरा सुन्ने हो कि जनताको कुरा कसैले सुन्दैन कुनै मेन पावरले, म ठोकुवा गरेर भनिदिन्छु।
अब अन्त्यमा तपाईँले भनिदिनु, साउदी अरेबियामा नेपालीहरू बन्धक रूपमा, अवैध रूपमा बसेकाहरू कति होलान् सङ्ख्या?
अवैध रूपमा त अब हामी नेपालीको बानी भनेको अलिकति जाँडरक्सी खाएर हो हल्ला गर्ने हो। त्यहाँ जाँडरक्सी बन्देज छ होइन। तपाईँको 60 वर्ष न 70 वर्षमा खुलेको छ भर्खर है। र अब त्यो पनि अब के के बनाएर चाहिँ अब कार्डहरू बनाएर भन्दै अब त्यति साह्रो अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू जुन देशबाट मेरो न्युज हेर्दै हुनुहुन्छ, जहाँबाट मलाई चिन्नु भएको छ होइन, अब हामी अर्काको देशमा गएको छौँ काम गर्न, आफ्नो देशको जस्तो सम्झेर जाँडरक्सी खाएर झैँ झगडा नगरौँ होइन, उहाँको कानुन मान्नुपर्ने स्थिति हुन्छ। म यही भन्छु, मेरा देश विदेशमा भरिसक्दा अर्काको देशमा गएर गुलामी गर्नु नै नपरोस्। मेरा छोरा नाति पलाती, मेरा छोरा नाति भनेको सबैका छोरा नाति नेपालीहरूले नै आफ्नै देशमा उत्पादन गर्नुपर्छ, आफ्नै देशमा रोजगारीको सिर्जना गर्नुपर्छ। म चाहिँ यही भन्न चाहन्छु।
भनेपछि कर्कलाको पातमा तपाईँको जीवन राखेर आउनुभयो।
आएँ म त ठुलो गाडी चलाएको मान्छे हो होइन, मैले भने त
त्यहाँ एउटा कुरो भनौँ, आज गल्फ कन्ट्रीमा गएर श्रम गर्ने नेपालीहरू अनाथमा अथवा चाहिँ त्यहाँ गल्ती नगरेर फँसेका कति होला?
गल्ती नगरेर फसेको पनि धेरै छन् त्यहाँनिर दुःख पाएका। अब यहाँ हेर्नुहोस्, यस्तो दुःखहरू अब भन्दाखेरि धेरै नै लामो नै हुन्छ होइन। दुःख छ तपाईँको चाहिँ साउदी अरबमा तपाईँको 20% मान्छेलाई राम्रो छ भने 80% मान्छेलाई राम्रो छैन त्यहाँ, किनभने बाध्यताले गएका छन्, आफ्नो देश अब आफ्नो परिवार पाल्नको लागि गएका छन्। त्यहाँ गएर पनि परिवार पाल्न धाउधाउ हुन्छ, बुझ्नु नि। हामी जाने भनेको यहाँनिर अब लेबरमै जाने हो, अब प्रायः जसो त लेबरमै जान्छन् होला प्रायः जसो मलाई जहाँसम्म लाग्छ, किनभने पढाइ छैन, अब स्कुल जति सबै बेचेर खाइसक्न आँटिसक्यो भ्रष्टाचारीहरूले होइन। जहाँसम्म मलाई चाहिँ लाग्छ अब, किनभने हामी त गरिब देशको जनता भयौँ नि, हामी त गरिब देशको जनता हौँ। अब हामीले यो देशलाई धनी बनाउनुपर्छ, यी भ्रष्टाचार गरेको पैसाहरू जति पनि छ देशमा ल्याउनुपर्छ, कल कारखाना खोल्नुपर्छ, आफ्नै देशमा चाहिँ उत्पादन गर्नुपर्छ। चाइनालाई सामान बेच्ने हो, इन्डियालाई सामान बेच्ने हो, हामी त्यत्तिकै धनी हुन्छौँ।
हामी धनी मनका हामी नेपाली हौँ, बुझ्नुभयो नि? हामीले यो तरिकाले बुझ्नुपर्छ मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ त्यो भन्न चाहन्छु।
अन्त्यमा तपाईँको घर कहाँ?
मेरो घर झापा हो, घर झापा, थर थापा, फेरि ठ्याक्क मिलेको छ।
हस्, धन्यवाद यहाँलाई।
ओके।
देशमा अनेकौं किसिमका तन्त्र, छाडातन्त्र, मन्त्र सबै देखियो, भयो, पुग्यो, अति भयो, अब बन्द गर भन्ने मनसायले युवा साथीहरू जाग्नुपर्छ। मेरो भनाइ, युवा साथीहरू जाग्नुपर्छ। युवा नजागे देशमा परिवर्तन सम्भव छैन। यो तन्त्र गणतन्त्र भन्छन् तर गाँडतन्त्र हो यो। गाँडतन्त्रमा सबैले आफू मात्रै पोषित हुने, पालित हुने, आफ्ना नजिककादेखि लिएर आसेपासेदेखि लिएर भर्ती केन्द्र मात्रै भयो। हिजो राजाको पालामा एउटा सिस्टम थियो, देश चलाउने एउटा तरिका थियो, अभिभावकीय क्षमता थियो राजामा। तर अहिले चाहिँ घरमा बाउ नभएको एउटा छाडातन्त्र घर बिग्रियो। यो घरलाई सम्हाल्नका लागि अबको आवश्यकता भनेको राजतन्त्र। राजतन्त्र अहिलेको परिप्रेक्ष्यमा राजा ल्याऊ, राजा ल्याइसकेपछि त्यसपछि मलाई केही कुराहरू सोध्नुहुन्छ साथीहरूले, तिम्रो राजा आएपछि के हुन्छ त? राजा आएपछि एउटा आधार बन्छ। राजा राजा त्यत्तिकै होइन, राजाले आफ्ना जनताको पिरमार्का बुझ्छन् र देशलाई सही तरिकाले चलायमान गतिशील हुन्छ। बेरोजगारी, युवाहरू जति जम्मै विदेश जाने वातावरण बनायो यो तन्त्रले। युवाहरू अहिले छैनन्। घरमा एउटा व्यक्ति मर्यो भने त्यसको लास उठाउनका लागि अरू मान्छे बुढाबुढी मात्रै खोज्नुपर्छ, युवा भेटिँदैनन्। देशमा गरी खाने वातावरण छैन। हिजोको दिनमा राजा हुँदाखेरिको समयमा राजाले देश चलाइरहेको अवस्थामा एउटा व्यक्तिले गोजीबाट अलिकति भए पनि पैसा निकाल्न सक्ने क्षमता थियो भने अहिलेको यो गणतन्त्रले हामीलाई के दियो भन्दाखेरि त गोजीबाट 50 रुपियाँ पैसा निकाल्न सक्ने पनि अवस्था छैन। हो, यही कुराहरूलाई मनन गरौँ र देशमा एउटा आमूल परिवर्तनको जरुरी छ। हामीले राजा ल्याउँ, सिस्टम बसाउँ, देश चलाउँ, सबैजना यहीँ नेपालमै बसौँ। यसको लागि आह्वान के गर्न चाहन्छु भने हाम्रो निरन्तर जारी छ, आन्दोलन जारी छ। आन्दोलन त नभनौँ, एउटा परिवर्तनको लागि हामी स्वतःस्फूर्त जनता उठेका छौँ। देशमा चिया गफ र मोबाइलमा मात्रै कुरा नगरेर स्वतःस्फूर्त जनता चाहिँ सडकमा आउनु पर्यो एउटा परिवर्तनको लागि, यो आह्वान गर्न चाहन्छु। निरन्तर हामी कार्यक्रमहरू घोषणा गर्नेछौँ। अहिलेलाई चाहिँ हाम्रो चैत्र 9 गते एउटा बृहत र्याली हुँदैछ उपत्यकामा। उपत्यकावासीले हामीलाई साथ, सहयोग, सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राख्दछौँ हाम्रो तर्फबाट।
हामी अगाडि बढिरहेछौँ। युवाहरू हिजो 62 63मा चाहिँ काङ्ग्रेस र एमाले, माओवादी र राप्रपाले चाहिँ तपाईँको कति योगदान गर्नुभयो, कति लडाइँ गर्नुभयो र प्रजातन्त्र पार्टीले पनि कति लडाइँ गर्नुभयो। त्यसो गर्दाखेरि हिजो 2007 सालदेखिको अथवा 2019 2096देखि 2007 सालसम्म चाहिँ काङ्ग्रेसले हिजो हामीलाई दास बनाएका थिए। किनभने जनताको घरमा गएर चाहिँ हिजो केरा काटेर चाहिँ तपाईँको तसनस बनाएको थिए हामीलाई, किनभने जनतालाई एउटा पिजारामा राखेका थिए। त्यसले गर्दाखेरि हिजो 62 63मा चाहिँ माओवादीको नाम लिए, माओवादीको नाम लिएर चाहिँ तपाईँको प्रत्येक घर घरमा चाहिँ तपाईँको माओवादीको नाम लिए। तर काङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको यहाँ रोडमा चाहिँ तपाईँको जनता उठाइदिए। जनता उठाएर चाहिँ हिजो माओवादीले 62 63मा चाहिँ हाम्रो पकाएको भात पनि हामीले खान पाइएन, हामीलाई रुवाबासी गराएका छन्। हिजो हामीले एउटा दसैँको लागि चाहिँ पालेको एउटा खसी पनि काटेर खाइदिएका छन्। र हिजो हामीले एउटा पाडा पालेर चाहिँ हामीले दसैँमा खसी काटेर चाहिँ एउटा खुसियाली मनाउने भनेको त्यो हिजो राँगा पनि काटेर खाइदिएका छन्। र हाम्रो छोरी चेलीलाई पनि हिजो 62 63मा चाहिँ तपाईँको देखिरहेको छ त 3 करोड जनताले छोरी चेलीलाई तपाईँको बलात्कार गरेर चाहिँ तपाईँको के भन्छ मारेका छन् गोली हानेर। त्यसले गर्दाखेरि हिजो एउटा शिक्षा दिने एउटा टिचर चाहिँ तपाईँको स्कुलबाट आउँदाखेरि रुखमा चाहिँ तपाईँको अहिले बाँधेर गोली हानेर मारेको देख्नु भएको छ। र अहिले पनि तपाईँको एमाले देखिहाल्नु भएको छ यिनीहरूले गरेको गतिविधिहरू। तपाईँको 2074 सालमा चाहिँ तपाईँको दुई तिहाईको बहुमत लिएर आएँ भनेर भन्नुभयो उहाँहरूले, दुई तिहाईको त ल्यायौँ, जनताले दिए भोट दिए, तर के पाए त जनताले? हिजो हामीले चाहिँ कमसेकम 2074 भन्दा उताको करको हेर्नुहोस्, रोपानीको हामीले 10 रुपियाँ र 20 रुपियाँ तिरेका थियौँ, आज गएर चाहिँ तपाईँको रोपानीको 5,000 र 10,000 लिएका छन्, हामीले न्याय पायौँ। र हामीले शिक्षाको लागि हेर्नुहोस्, शिक्षाको लागि हिजो हामीले चाहिँ कमसेकम 10 रुपियाँ मात्र एउटा नाम टिप्दाखेरि 10 रुपियाँको एउटा बुक पाउँथ्यौँ भने आज 700देखि 1000 रुपियाँ लिएका छन्। के हामीले शिक्षामा पाएको छ? शिक्षामा पनि आज हिजो हामीले के गरेको थियो त भन्दाखेरि शिक्षामा जब हामीले भर्ना गर्न जाँदाखेरि हामीले कमसेकम 200 अथवा 150 तिर्थ्यौँ, आज गएर चाहिँ 10-11 हजार लिएको छ एउटा भर्ना गरेको। हामीले न्याय कहीँ पाएका छैनौँ, न स्वास्थ्यमा, न शिक्षामा, न करमा। हिजो हामीले बाइकको दाम चाहिँ तपाईँले 100 सिसीको बाइकलाई चाहिँ हिजो हामीले 700 तिर्थ्यौँ, आज गएर 3500 बनाएको छ साथी हो। र जनसमुदाय सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्नुहोस्, आज गएर चाहिँ 150 सिसीको बाइकलाई चाहिँ 500 सम्मको सिसीलाई चाहिँ 7,000देखि लिएर 11,000 लिएको छ। अनि हामीले चाहिँ न्याय कहीँ पाउँ त खोइ? त्यसले गर्दाखेरि अब यी अब काङ्ग्रेस एमाले माओवादी जति मिलुन् जेसुकै गरून्, तर हाम्रो प्रत्येक चुलोबाट, प्रत्येक टोलबाट, प्रत्येक वडाबाट, प्रत्येक नगरपालिकाबाट, प्रत्येक तपाईँको सङ्घीय सांसदबाट चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि यी 165 सांसदहरूले चाहिँ यिनीहरूले गरेको गतिविधिमा सबैले थाहा छ, सबै जनतालाई थाहा छ यो कुराहरू। त्यसले गर्दाखेरि अब यो काङ्ग्रेस एमाले माओवादी भनेर नभनौँ, अब भनेपछि देश र जनताको लागि चाहिँ सबैजना चाहिँ अब रोडमा आउँ, सबैलाई चाहिँ कमसेकम 9 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ, 15 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ, र तपाईँको अब 12 गतेकोमा पनि जति कन्टिन्यू अब 30 दिन उपस्थिति हुनको लागि सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सबैलाई म आह्वान गर्दै र अब हुने कार्यक्रममा चाहिँ एकदम एकीबद्ध साथले अगाडि लागेर युवाहरू अगाडि बढेर र पत्रकार साथीहरूले पनि साथ दिनु पर्यो, सुरक्षा टोलीले पनि साथ दिनु पर्यो र युवाहरू पनि सबै साथ दिएर अगाडि बढ्नु पर्यो भन्दै मैले यो कुराहरू यहीँ मैले राख्दै यहीँ।